हामीले एकताको कुरा गर्छौँ, लेकिन कसैले इतिहासको कुरा गर्छ? एकता लाउनुको पहिला हामीलाई संस्कृति बुझ्नुपर्छ, हाम्रो इतिहास बुझ्नुपर्छ, क्याप्टेन रामसिंह ठकुरी को हो भनेर बुझ्नुपर्छ, मेजर दुर्गा मल्ल भनेर को हो भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी तपाईँले यो भिडियोलाई चाहिँ लाइक, सेयर, फलो गरिदिनुहोस्। र
संस्कृति त अब हर जग्गा जनाएको राम्रै हो। हाम्रो यता भन्नु गयो भने त अब बराक भ्यालीमा त बहुत कम्ती मान्छेले नै यता नेपाली प्रोग्रामहरू गरेको, यताउति गरेको बहुत कम्ती नै थाहा पान्छन्। यसो युट्युब चलायो भने पनि खालि बाहिर बाहिर अरू जातिहरूको मात्रै देखिन्छ, हाम्रो गोर्खालीको त बहुत कम्ती नै हुन्छ।
विचार गरेको कति राम्रो हैन, हाम्रो सबै समाजलाई कति राम्रो हुन्छ, उजागर हुन्छ, सबैले अब।
यस्तो गऱ्यो भने त अब सबैले हाम्रो नानी केटाकेटीले चिन्छन्, यता गोर्खालीहरूको पनि छन् बच्चाहरू तिनीहरू।
नमस्कार सम्पूर्ण GNN टिभीको दर्शकवृन्दहरूलाई, म आएको छु अहिले हाम्रो रामपुर शाखामा हाम्रो GNN टिभीको अनलाइन ट्यालेन्ट मेलाको प्रचार गर्दै। त यहाँ हाम्रो गाउँको यो रामपुर शाखाको एउटा दिदीसँग हामी कुरा अन्तर्वार्ता गर्नेछौँ, कुरा गर्नेछौँ, सोध्नेछौँ उहाँको विचार। जो यस्तो हामीले जो यो सिजन 2 हो, सिजन 1 पोहोर साल भएको थियो, अहिले सिजन 2 चाहिँ हामीले प्रयास गरिरहेको छौँ अलिकति भव्य तरिकाले गरौँ र समस्त जस्तो कि हाम्रो यता 14-15वटा शाखा भन्छ, हर शाखामा हामी जाने एउटा प्रयास गरिरहेको छु। त सुरु हामीले रामपुर शाखादेखि गरेको छु। दिदी धन्यवाद छ तपाईँलाई, तपाईँले समय दिनुभयो। त हामीले जो यो हाम्रो अनलाइन जो GNN online talent मेला जो सुरु गरेको छु, जसमा हामीले भन्दैछौँ कि हाम्रो कला हाम्रो गौरव, के भन्नुहुन्छ तपाईँले?
अब नमस्ते GNN टिभीको धन्यवाद छ, तपाईँ आउनुभयो अरे। के भन्ने अब भन्नु त अब राम्रै छ, त्यस्तो राम्रै लाग्यो। GNN टिभीमा तपाईँले ट्यालेन्ट एउटा निकाल्नु भयो होइन, हामी सबैलाई राम्रै लाग्यो। केटाकेटी हाम्रो छोराछोरी नाता नातिनीहरू पनि छन्, उनीहरूलाई पनि अब ट्यालेन्टमा हाल्नु पर्यो, त्यही हो। अब
तपाईँले यो अनलाइन ट्यालेन्ट मेलाको विषयमा आज त म आइपुगेँ, त्यसको पहिला सुन्नुभएको थियो?
सुन्नु त मैले सुनेको त दाजुले भन्नुभएको थियो, यहाँ सुब्दार दाजुले भन्नुभएको थियो र अनि तपाईँ आज आउनुभयो अब लिएर, त्यही भएर हामी यही विषयमा अब राम्रै छ, त्यस्तो राम्रै हो। हाम्रो लाई एउटा संस्कृतिहरू यो गर्नुलाई त राम्रै लाग्यो नि त।
त दिदी एउटा कुरा तपाईँलाई सोध्नु चाहन्छु, जस्तो कि मैले अघि नै भने कि हाम्रो मूल उद्देश्य यो हो कि हाम्रो जो संस्कृतिलाई उजागर गर्ने, संस्कृतिको संरक्षण गर्ने यो विचारधारा लिएर चाहिँ हामीले चाहिँ अब योलाई सुरु गरेको। त यो त्यसमा तपाईँले के भन्नु चाहनुहुन्छ?
यो त अब राम्रै त है, विचार गरेको कति राम्रो होइन, हाम्रो सबै समाजलाई कति राम्रो हुन्छ, उजागर हुन्छ, सबैले अब के अरे आमाहरू छन् सबै होइन, छोराछोरीहरू उनीहरूले पनि बुझोस् न होइन, हाम्रो संस्कृति यस्तो ट्यालेन्टमा गएर बुझ्छन् उनीहरूले होइन, राम्रै लाग्छ हामीलाई पनि, त्यही हो। अब म पनि बोल्नु
हस् त दिदी, धेरै धेरै धन्यवाद तपाईँको। तपाईँको शुभ नाम?
मेरो माया लामा हो।
माया लामाज्यू। त माया लामाज्यू, अब तामाङ सेलो पनि हामीले गर्ने सोचिरहेको छ, तपाईँहरू भाग लिनुहुन्छ तामाङ सेलो?
सकिन्छ, बुहारीहरू पनि छन्।
अरे अत्यन्त खुसीको खबर हो। अब तपाईँहरूले यसमा पनि अब भाग लिएपछि तामाङ सेलोमा त यो ऐतिहासिक हुन्छ, बराक भ्यालीको लागि एउटा ऐतिहासिक हुन्छ। किनकि हामीले हाम्रो जो जनजातिको माझमा जो कतिवटा जनजाति छ, राई, लिम्बू, मगर, सबको आफ्नो लिपि, भाषा, आफ्नो नृत्य छ होइन। तपाईँले अगर तामाङ सेलो पनि गर्नुभयो भने त यो बराक भ्यालीमा सर्वप्रथम तपाईँहरू नै हुनुहुन्छ। ऐतिहासिक पहल हुन्छ कि तपाईँहरूले यसमा तामाङ सेलो गरेपछि। त विशेष धन्यवाद तपाईँको समय दिनु, म तपाईँलाई सम्पर्क गर्छु त्यो यो तामाङ सेलोको विषयमा है। ल ल धन्यवाद। त दर्शकबिन्दुहरू, त्यसै गरी हाम्रो माझ अझ एउटा बहिनी छ यहीँ रामपुर शाखाको, उहाँ पनि एकदम उत्तेजित छ यो अनलाइन ट्यालेन्ट मेला विषय भनेर। र मैले जतिवटा कुराहरू भने बहिनी, त्यो विषयमा त कतिवटा जिज्ञासा तपाईँलाई गर्नु छौँ। सर्वप्रथम त तपाईँले यो अनलाइन ट्यालेन्ट मेला तपाईँले यहाँ आज म आएर चाल पाउनु भएको न त्यसको पहिला पनि सुन्नुभएको थियो?
सुनेको त थिएँ पहिला मैले, तर अब यति इन्ट्रेस्ट दिएको थिएन। अनि आज अब तपाईँ आउनुभएछ त अब अनि इन्ट्रेस्ट दिनु पर्यो। मेरो पनि छोरा छ, त्यसलाई आर्टमा अलिक गर्छु मम्मा भनेर भनिरहेको त हुन्छ। त अब म पनि त्यही सोचौँ भनेको क्या, अब त्यसलाई सायद आर्टमा मैले पनि हिस्सा लिनु लगाउनु सक्छु होला।
धेरै नै खुसीको कुरा कि हामीले अझ एउटा सहभागिता पाएँ। त एउटा कुरा के बहिनी, जस्तो कि मैले अघि नै भनेको थिएँ, यहाँ एउटा बसेर कुरा हामीले जब गरेको थिएँ, एउटा सभा गरेको थिएँ, सभामा मैले एउटा कुरा भनेको थिएँ कि हाम्रो यो अनलाइन ट्यालेन्ट मेलाको उद्देश्य एकमात्र उद्देश्य कि हाम्रो संस्कृतिलाई उजागर गर्ने र संस्कृतिको संरक्षण गर्ने। यो विषयमा तपाईँले के भन्नुहुन्छ?
संस्कृति त अब हर जग्गा जनाएको राम्रै हो। हाम्रो यता भन्नु गयो भने त अब बराक भ्यालीमा त बहुत कम्ती मान्छेले नै यता नेपाली प्रोग्रामहरू गरेको, यताउति गरेको बहुत कम्ती नै थाहा पान्छन्। यसो युट्युब चलायो भने पनि खालि बाहिर बाहिर अरू जातिहरूको मात्रै देखिन्छ, हाम्रो गोर्खालीको त बहुत कम्ती नै हुन्छ। त अब अस्ति अनलाइनबाट अब यो तपाईँले चाहिँ निकाल्नु भएछ अनलाइनको प्रोग्राम ट्यालेन्ट सो नानी केटाकेटीहरूको, यस्तो गऱ्यो भने त अब सबैले हाम्रो नानी केटाकेटीले चिन्छन्। यता गोर्खालीहरूको पनि छन् बच्चाहरू, तिनीहरूले भन्ने सबै सिक्छन्, आस्ते आस्ते गरी देखिन्छ, मान्छेले थाहा पान्छन् यताले पनि हिस्सा लिँदैछन् यिनीहरूको भनेर।
एकदम राम्रो कुरा भन्नुभयो यहाँ बहिनीले कि अब हाम्रो तर्फबाट धेरै नै कम देखिन्छ। अब अन्य अन्य ठाउँमा आसामको अन्य भागमा त सालभरि नै यस्तो कार्यक्रम हुन्छ, लेकिन हाम्रो बराक भ्यालीमा चाहिँ कहिले कसो हुन्छ भनेर यो पनि एउटा दुर्भाग्यको कुरा हो। लेकिन हामी प्रयास गर्छौँ कि कोही पनि एउटा सानो जस्तो कि कोही पनि भाषा दिवस हुन्छ, अरू कोही पनि कार्यक्रम हामी हाम्रो यहाँको प्रतिनिधिहरूलाई चाहिँ विनम्र निवेदन छ कि हाम्रो दिदीबहिनीहरूको बारेमा पनि सोचेर कि हाम्रो नानी केटाकेटीहरूको लागि पनि सोचेर एउटा सांस्कृतिक समारोहहरू चाहिँ गरिराख्ने चाहिँ धेरै नै जरुरी छ भनेर। नाम
पिङ्की लामा राई।
पिङ्की लामा राई।
लामा राई।
त घर तपाईँको नानी केटाकेटी छ?
छ नि मेरो नानी।
कति वर्षको?
6 वर्षको।
ए त्यसो गरे त तपाईँको 6 वर्षको नानीले त यसमा भाग लिनु सक्छन्। त सोच्नुभएछ कसैमा भाग लिने भनेर?
सोच्दैछु कि भाग लिने हो भनेर।
केसमा? नृत्यमा? अति उत्तम कुरा। त बहिनी यो यस्तो अनलाइन ट्यालेन्ट मेलाको बारेमा सुनेर तपाईँलाई चाहिँ कस्तो लाग्यो? हाम्रो यो बराक भ्यालीमा जो यो दोस्रो पल्ट गर्दैछौँ हामीले, यस्तोहरू लाग्दै तपाईँलाई कस्तो लाग्दछ?
ए राम्रै लाग्यो अनि सुनेर पनि, अनि नृत्यमा अनि भाग लिने सबैले कति रङ्ग लाग्छ नि त, अनि के भन्नु अरू।
ठिकै छ, धेरै धेरै धन्यवाद बहिनी। दर्शकबिन्दुहरू, हामी अहिले कुरा गर्नेछौँ हाम्रो रामपुर शाखाको सभापति श्रीमान शान्ता कुमार लिम्बूज्यूसँग। स्वागत छ तपाईँलाई र धेरै धेरै धन्यवाद, तपाईँले छोटो समयमा एउटा समय निकालेर हाम्रो यता सबैलाई रामपुर शाखाको निवासीलाई एकत्रित गर्नुको लागि म धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। र सर्वप्रथम त यो जो हामीले जो पहल सुरु गरेको छौँ हाम्रो संस्कृतिलाई उजागर गर्ने, के भन्नुहुन्छ तपाईँले?
सर्वप्रथम त म GNN टिभीको सञ्चालक चन्दन गुरुङज्यू तपाईँलाई धेरै धेरै धन्यवाद अनि आशीर्वाद पनि गर्छु, जो कि हाम्रो गोर्खा समाजको लागि तपाईँले यति साह्रो यो परिश्रम गर्नुहुँदैछ। यो तपाईँको मात्रै होइन, हाम्रो मात्रै होइन, समस्त हामी यहाँ बराक भ्यालीको गोर्खा जातिको लागि नै हजुरले गर्नुहुँदैछ। यो बहुतै राम्रो पहल। अनि यो जुन चाहिँ तपाईँले गर्नुहुँदैछ यो अनलाइन ट्यालेन्ट मेला, ट्यालेन्ट सो मेला नि, यो जो छ मेरो विचारमा त एकदमै राम्रो लाग्दैछ। किनभने यसले जो छ हामीहरू जति पनि यहाँ बराक भ्यालीमा भएको, बराक भ्याली मात्रै भन्दिनँ, सायद अरू अरू ठाउँमा पनि यस्तै होला, कति ठाउँमा कि हामीहरूले धेरै जस्तोले आफ्नो संस्कृतिहरूलाई भुलिसकेको छौँ। यहाँसम्म कि हामीहरूले सानोमा त गरी लिएर आएको त्यही चिजलाई पनि भुलेको छौँ। र हिजो आज जो छ कि हाम्रो संस्कृति जो कि तिहारको टाइममा जो भैलोहरू खेल्छ, हौ त्यस्तोहरू भैलोहरू खेल्नु पनि यहाँ आजभोलि मान्छेहरू नानीहरू लजाउनु थालेको छ। तर त्यो हाम्रो संस्कृतिलाई भुलेर जाने होइन, हामीहरूले उनीहरूलाई आगे निकालेर यस्तो यस्तो है, यस्तो यस्तो है भनेर बताउनुपर्छ जसले जानेको छ। जसले जानेको छैन उसले त के बताउला, र जो जान्ने छ, जसले जान्दैन उसले पनि सोध्ने कर्तव्य त मतलब मेरो सोचले भन्छु कि सोधेर सिक्ने हो। किनभने सबैले आमाको पेटबाट सिकेर आएको हुँदैन, त हामीहरूले सोधपुछ गरेर सिकेर नै जान्ने हो। र मेरो विचार चाहिँ त्यही हो। र तपाईँले यो जो ट्यालेन्ट मेलाको यो गर्नुहुँदैछ त यो चाहिँ मेरो विचारमा चाहिँ अति नै उत्तम छ। किनभने केटाकेटीहरूले आफ्नो संस्कृतिहरूलाई सिकेर लान्छ। जस्तो हाम्रो बुजुर्गहरूले हामीहरूलाई सिकाएन, तर हामीहरूले पनि सिक्नु सकिन्छ हेरेर। र मलाई चाहिँ त्यस्तो लाग्छ कि सिकाउने अनि सिक्ने मौका जो छ आउँछ जस्तो लाग्छ अनि सिक्नु सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त सभापतिज्यू, हामीले एउटा ऐतिहासिक पहल पनि सुरु गरेको छु। जसो यो बराक भेली क्षेत्रमा सबभन्दा पहिलो हुन्छ होला, फर्स्ट टाइम हामीले प्रयास गरिरहेको छु, जस्तो कि सकेला या त छ्याब्रुङ या त तपाईँको धान नाच त्यो लिम्बूहरूको हैन, र तामाङहरूको तामाङ सेलो, गुरुङहरूको घातु नृत्य हो, र मारुनी, अझै यस्तो विभिन्न नृत्यहरू पनि हामीले यो फर्स्ट टाइम यो बराक भेलीमा हामीले गराउने प्रयास गरिरहेको छु। तपाईँले यो विषयमा के भन्नुहुन्छ?
यो एकदम राम्रो पहल हो, किनभनेदेखिलाई यसमा बिर्सिसकेको, मतलब भुले बिसरे भन्छ नि हिन्दीमा, हौ त्यस्तोहरूको कमसेकम त्यस्तोहरूको पनि मतलब किन त्यो पुरानो पुरानोहरू पनि आउँछ नि त यो संस्कृतिमा त, त्यसले गर्दाखेरि भुले बिसरे भन्छ हिन्दीमा, हामीहरूले चाहिँ भुलिसकेको चिजलाई पनि देख्न पाउँदाखेरि अलिकति सायद हामी पुरानो मान्छेलाई पनि जोस आउला कि, त्यो देखेपछि हामीलाई पनि जोस आउला कि भन्ने त्यस्तो मेरो चाहिँ धारणा त्यो छ। एकदमै राम्रो पहल हो।
त त्यसो भन्दाखेरि चाहिँ नि हाम्रो बराक भेलीमा फर्स्ट टाइम चाहिँ हाम्रो यहाँ सभापतिज्यूले जिम्मेवारी लिनुभएको छ, सकेलाको नृत्य प्रदर्शन हुनेछ। धेरै नै अत्यन्त खुसखबर हो हाम्रो बराक भेलीमा बसेको गोर्खा जातिको माझमा कि हामीले हाम्रो संस्कृतिको एउटा नयाँ प्रदर्शन पनि देख्नेछौँ। धेरै धेरै धन्यवाद तपाईँको समय दिनुको लागि। र।